नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाली कङ्ग्रेस संसदको सबैभन्दा ठुलो राजनैतिक दल हो, तर पनि ऊ प्रतिपक्षमा छ र प्रतिपक्षमा बसेर अब संसदमा महत्त्वपूर्ण र रचनात्मक भूमिका हामी खेल्छौँ भनिरहँदाखेरि केही दिन यता नेपाली कङ्ग्रेसको स्वर अलि फरक खालको देखिन थालेको छ। संसदको अधिवेशन डाक भनेर पहिला उसले आह्वान गर्यो, दबाब दियो र संसदको अधिवेशन डाकिसकेपछि, मिति निर्धारण भइसकेपछि नेपाली कङ्ग्रेसभित्र जोडतोडले अब आवाज उठ्न थालेको छ कि यो सरकार बदल्नुपर्छ भनेर। केपी शर्मा ओली प्रधानमन्त्री भएको चान्चुन 6 महिना मात्रै बितेको छ र 6 महिनामा सरकार बदल्नुपर्ने आवश्यकता नेपाली कङ्ग्रेसले के देख्यो र त्यो देखिरहँदाखेरि नेपाली कङ्ग्रेसका सामुन्नेमा अब दुईवटा विकल्पहरू रहे। एउटा आफैले सत्ताको बागडोर सम्हाल्ने र अर्को आफूले समर्थन गरेर अरू कोही व्यक्ति आफ्नै पार्टीभित्र या अन्य कुनै पार्टीलाई सत्ताको बागडोर सुम्पर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने। यसो गरिरहँदाखेरि नेपाली कङ्ग्रेसमाथि अर्को एउटा आरोप लाग्नेछ, जुन आरोपको सामना पनि उसले गर्नुपर्नेछ। अर्थात् यो सरकार भारत विरोधी सरकार भनेर जसरी चर्चित छ र राष्ट्रियताको सन्दर्भमा यसले सम्झौता गरेन भनेर जसरी भनिरहन्छ, त्यो भनिरहँदाखेरि नेपाली कङ्ग्रेसले भारतको पक्षमा काम गरेको सरकार गिराउनको लागि भन्ने आरोप पनि यसले खेप्नुपर्नेछ। यो आरोप खेप्नको लागि नेपाली कङ्ग्रेस तयार छ अनि सरकार ढाल्ने बित्तिकै उसले अस्थिरता निम्तायो भन्ने अर्को आरोप पनि खेप्नुपर्नेछ। त्यसको लागि पनि नेपाली कङ्ग्रेस तयार छ। आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ रमेश रिजाल। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यो सरकार बदल्नुपर्छ, यो सरकारबाट चल्दैन, अब यसलाई अगाडि बढाउनु हुन्न भनेर तपाईँहरूकै बिच मध्येबाट यो आवाज आउन थाल्यो। तपाईँहरूले थेक्दिया त होइन नि यो सरकारलाई, तैपनि अब यसलाई अगाडि बढाउनु हुन्न भन्न थाल्नुभयो। तपाईँहरूले के भनेको यो?
होइन, यो हामीले भन्नुभन्दा यो सरकारको जो एलायन्स अरू पार्टीहरू छन्, यो सरकारको एलायन्समा त्यो पार्टीका नेतृत्व तहका मान्छेहरूले नै भन्न थालेका छन्। प्रचण्डजी लगायत विजय गजराजीको पार्टीभित्र पनि र स्वयं एमाले भित्र पनि यो कुरो सशक्त रूपमा आवाज उठेको छ। तपाईँलाई म सम्झना दिलाउन चाहन्छु, यो केही दिन अगाडि देखि नै झलनाथ खनालजीले बोल्न थाल्नु भएको छ, माधव नेपालजीको असन्तुष्टि आएको छ र क्याबिनेटमा बसेका एमाले भित्रका साथीहरूको पनि यो सरकारप्रतिको नेगेटिभ एप्रोचहरू आइरहेको बेलामा हामीभित्र यो कुरा उठ्नु, यसको यो सरकारको विकल्प खोज्ने कुरो उठ्नु त्यो स्वाभाविक हो, त्यसबाट हामी अलग हुन सक्दैनौँ।
सरकारभित्रै रहेका राजनीतिक दलका नेताहरूले बोल्न थालेपछि अनि त्यो आवाज चाहिँ तपाईँहरूले पनि अब हामीले पनि बोल्नुपर्छ है, हामी त प्रतिपक्षी हौँ नि भनेर बोल्न थाल्नुभयो।
होइन, त्यसको हामीले बोल्ने पनि दुई तिनवटा कारण छन्। एउटा त यो सरकार जुन यो संविधान निर्माण भएको छ त्यो कार्यान्वयनतर्फ लागेन, मधेस केन्द्रित दलहरूको अथवा मधेसका समस्या समाधानतिर लागेन र दैनिकी डे टु डेको समस्या पनि समाधान गर्न यो सरकार असक्षम भएको छ। त्यसकारण यो सरकार बदलिनुपर्छ भन्ने नेपाली काङ्ग्रेसभित्र पनि कुरा उठेको छ र एउटा यो संसदभित्रका सांसदहरू, नेपाली काङ्ग्रेसका सांसदहरूले जोरदार रूपमा आजको तपाईँलाई भन्छु, आजको बैठकले पनि यो कुराहरू जोरदार रूपमा उठाएका छन्। यो सरकारले नियुक्तिमा, यो सरकार डे टु डेको काममा चारैतिर असफल भएर आफ्ना मान्छेहरूलाई नियुक्ति दिएर र यो सरकार चाहिँ नै अगाडि बढ्ने कोसिस गरिरहेको छ। त्यस कारण यसलाई रोक्ने न्यायालयमा हस्तक्षेप गरिरहेछ।
अब यहाँनिर तपाईँहरूको आग्रह बमोजिम संसदको बैठक पनि आह्वान भएको छ, मिति पनि छिटै तोकिया छ। अब त्यो प्रवेश गर्ने बित्तिकै तपाईँहरूले चाहिँ के गर्नुहुन्छ त? सरकारप्रति अविश्वासको प्रस्ताव लैजानुहुन्छ?
होइन, त्यो अहिले मलाई लाग्दैन त्यो बखत भइसकेको छ।
तर तपाईँहरूले के भन्नुभयो, तपाईँहरूकै बिचको साथीहरूले के भन्नुभयो भने यो सरकार धेरै अगाडि जान सक्दैन, जान दिनुहुन्न, हामीले यहाँनिर अब भूमिका खेल्नुपर्छ भनेको सुन्यो।
अनि साथीहरूले भनेको छ, सांसद यो संसदको भित्रका साथीहरूले यो कुराहरू उठाउनु भएको छ, तर त्यो अहिले तत्काल त्यो अवस्था आइसकेको मलाई लाग्दैन। यो विषय म्याच्योर्ड हुन केही समय लाग्दछ र यो सरकारभित्रको अन्य जो पार्टी छ, संलग्न पार्टीहरू छन्, उनीहरूभित्र पनि
सरकार बदल्नको लागि काङ्ग्रेस अगाडि बढ्नुपर्छ भनिसकेपछि बदल्ने त दुई तिनवटा मात्र बाटो रहे। एउटा अविश्वासको प्रस्ताव लानु पर्यो अथवा प्रधानमन्त्री स्वयंले राजीनामा दिनु पर्यो, अरू धेरै विकल्प त रहेनन् नि।
र प्रधानमन्त्रीले राजीनामा दिनु अब त्यो परिस्थितिले उहाँलाई त्यो बाटोमा लग्यो भने त्यो एउटा च्याप्टर रह्यो। तर अहिले तत्काल नेपाली काङ्ग्रेसले यसलाई चाहिँ नि अविश्वास प्रस्ताव लगेर यो सरकारलाई विस्थापित गर्ने पक्षमा छैन। म्याच्योर्ड हुन दिउँ, यो विषय म्याच्योर्ड भइसकेको छैन, म्याच्योर्ड हुन दिनुपर्छ,
सरकार ढाल्नको लागि काङ्ग्रेसले अहिले नै स्टेप चालिहाल्दैन।
हाल्दैन।
अहिले त्यसो यो किन बोलेको त यो?
होइन, अब कुरा उठिरहेछ, पार्टी यो एमाले भित्र यो कुरा उठेको छ, माओवादीभित्र यो कुरो उठेको छ, विजय गजदाजीको पार्टीभित्र यो कुरो उठिरहेछ। उहाँहरूको पार्टीतर्फबाट व्यापक जोरदार रूपमा उठिसकेपछि यो विषय समग्र मुलुकको एउटा विषय भइसकेपछि
उहाँहरूको बिचमा उठेको कुरा भने चाहिँ सरकारप्रतिको सामान्य असन्तुष्टि हो नि, होइन? हामीले राम्रोसँग काम गर्न सकेनौँ, यसलाई मिलाउनु पर्छ भने मात्रै हो नि। सरकारै छोडौँ, अर्को सरकारै बदलौँ, अर्को सरकारै बनाउँ भने त होइन नि उहाँहरूले।
यो होइन। यो हिजो अस्ति तपाईँले यो विजय गजदाजीको पार्टीको साथीहरूले भने पनि सुन्नुभयो होला, यो सरकार असक्षम छ मधेसको समस्या समाधान गर्न, त्यस कारण अलग हुनुपर्छ भन्ने पनि आवाज उठ्न थालेको छ। माओवादीभित्र पनि यो कुरो जोरदार रूपले उठ्न थालेको छ।
यसका बावजुद पनि तपाईँहरूले सरकार बदल्नको लागि अहिले नै कदम चाहिँ चाल्नुहुन्न।
अविश्वास प्रस्ताव ल्याउने साथीहरूले आवाज उठाउलान्, जोरदार रूपले संसदमा कुराहरू विषयवस्तुहरू उठाउलान्, यिनका यो सरकारको विकल्प खोज्नुपर्छ भन्ने कुरा उठ्छ र यो विषय एउटा म्याच्योरिटीमा पुग्यो, म्याच्योर्ड भएपछि त्यसपछि अन्य विकल्पहरू अन्य बाटोतिर हामी लाग्छौँ।
म्याच्योर्ड हुने भनेको चाहिँ तपाईँहरूलाई आवश्यक पर्ने गणपूरक सङ्ख्या जुन छ,
त्यो मात्रै होइन, यो मुलुकको आम जनता, आम नेपालीको चाहना पनि त्यो तदनुरूप हुनु पर्यो।
अहिले त तपाईँहरूसँग सङ्ख्या पनि त छैन नि।
अब अहिले सङ्ख्या पनि छैन र तदनुरूपको मुलुकको आम जनताको त्यो इच्छा पनि भइसकेको मलाई लाग्दैन।
हिजो एमालेको महासचिवले भन्नुभयो कि सरकार बदल्नको लागि छिमेकी मुलुकमा गएर साउती गरियो, यो ठिक भएन भनेर
अब हेर्नुहोस्, यो कुरो चाहिँ नि अब त्यो उहाँहरूले भन्नुभयो होला,
तपाईँहरूको पार्टीको सभापतिलाई भन्नुभएको होला उहाँले।
अब उहाँहरूले भन्नुभयो होला, सभापति स्वयं आफैले पनि मिडियाहरूमा आफ्नो श्रीमतीको उपचारको सिलसिलामा गएको र एउटा सुषमा स्वराज बाहेक कसैकोसँग भेट पनि भएको छैन भनेर भनिसक्नु भएको छ। र अर्को कुरो, स्वयं ओलीजीले गएर समय समय उहाँ इन्डियाको प्रधानमन्त्रीसँग आफ्ना कुराहरू राखिसक्नु भएको छ, इन्डियासँग राम्रो सम्बन्ध भइसकेको छ भन्नुहुन्छ भने फेरि नेपाली काङ्ग्रेसको सभापति जाने बित्तिकै यो सरकार विस्थापित गर्न जानुभएको भन्ने सवाल कहाँबाट उठ्छ र?
आजकल उहाँ भनिराख्नु भएको छ नि काङ्ग्रेसले चाहिँ सरकार ढाल्नको लागि षड्यन्त्र गर्दैछ, सरकार पपुलर भयो त्यसकारण गिराउन खोजिँदैछ, यो षड्यन्त्र हो, उहाँ भनिराख्नु भएको छ नि।
प्रतिपक्षको काम के हो त? सरकारलाई एकदम सम्पूर्ण कुरामा सहयोग गरेर सरकारको गलत नीतिको विरोध नगर्ने, सम्पूर्ण कुरालाई सहयोग गरेर उहाँलाई सहयोग गरिदिएर एकदम श्रीपेच लगाइदिइराख्नुपर्ने हो त?
खासमा चाहिँ के भने प्रधानमन्त्रीले चाहिँ तपाईँहरूलाई धेरै ठुलो हैसियतको देख्नुभएछ होइन, तर वास्तवमा काङ्ग्रेस त्यत्रो ठुलो हैसियतको चाहिँ होइन, होइन होइन, सरकारै ढाल्ने हैसियत त रहन्छ नि।
हैसियत छ त, त्यो गणपूरक सङ्ख्या त्यो गणित हिसाबले पुगिसकेको छैन।
तैपनि प्रधानमन्त्रीले तपाईँहरूको इज्जत बढाइदिनु भयो, काङ्ग्रेसले सरकार ढाल्न आँट्यो भनेर।
अनि उहाँ हाम्रो इज्जतभन्दा उहाँले आफ्नो गल्तीलाई ढाकछोप गर्न खोज्दै हुन्छ। आफ्नो पार्टीभित्रका साथीहरूको सवाललाई, प्रचण्डजीको पार्टीभित्रको सवाललाई, विजय गजदाजीको पार्टीभित्रको सवाललाई, इभन यो राप्रपा नेपालको भित्रको सवाललाई जो उहाँप्रति जुन उठिरहेछ सवालहरू उठाइरहेछन्, त्यस कुरालाई चाहिँ नै शान्त गर्न काङ्ग्रेसपट्टि उहाँ एट्याक गर्ने मुडमा हुनुहुन्छ देखिनु भएको छ।
अब काङ्ग्रेसले चाहिँ सरकार बदल्ने, राष्ट्रिय सरकार बनाउने, जस्तो कङ्ग्रेस सभापतिले पनि भन्नु, तपाईँको सभापतिले भन्नुभयो कि सरकारले चाहिँ नि दैनिक जीवनमा आइपर्ने कुराहरू पुरा गर्न सकेन, सुशासन त टाढाको विषय भयो, मधेसको समस्या समाधान गर्न सकेन, संविधान कार्यान्वयनमा पनि यसले कुनै भूमिका निर्वाह गर्न सकेन भनेर दुई तिनवटा पोइन्टहरू उहाँले भनिसक्नु भएको छ। अनि नियुक्तिको सन्दर्भमा पनि तपाईँहरूले भन्नुभयो, अरू कुरा त ठिकै थियो, सरकारलाई आलोचना गर्नुभयो। राजदूत नियुक्तिको सन्दर्भमा, न्यायाधीश नियुक्तिको सन्दर्भमा पनि नेपाली कङ्ग्रेसले त्यहाँनिर चाहिँ नि र्याल काटेको देखियो।
रियाल काटे होइन, न्यायाधीश नियुक्ति उहाँले गर्नुहोस्, हामीलाई त्यो कुनै आपत्ति छैन। तर एउटा एमाले पार्टीभित्रको कार्ड होल्डर, टिकट होल्डर, संविधान सभाको सदस्य भइसकेको मान्य सदस्यज्यूलाई मान्य न्यायाधीशमा, सर्वोच्च अदालतको न्यायाधीश बनाएर पुरा न्यायालयलाई उहाँ गएपछि 6 वर्ष उहाँको क्याप्चरमा रहन्छ यो न्यायालय, र त्यो सम्पूर्ण न्यायालयलाई एमालेकरण गर्ने जुन धृष्टता गर्नुभएको छ उहाँहरूले, त्यसप्रति आपत्ति हो।
अब तपाईँहरूले त्यहाँ रोक्न पनि त सक्नुहुन्न नि।
रोक्न सकिँदैन, तर यो आम जनतामा सुशिक्षित त गराइदिनु पर्यो, आम जनतामा यो कुरा त उठाइदिनु पर्यो, आम जनतासम्म पुर्याइदिनु पर्यो नि त।
मतलब तपाईँहरूको अहिलेको स्ट्राटेजी भने चाहिँ के भने रोक्न सकिन्न, बदनाम चाहिँ गरिदिउँ भन्ने भयो होइन।
रोक्न सकिन्न, रोक्ने कोसिस गर्ने हो, रोक्न सकिएन भने बदनामको जुन वास्तविकता हो त्यो आम जनतासम्म चाहिँ पुर्याइदिने हो,
अब त्यो रोक्नको लागि त संसदीय सुनवाई समिति भएन भने सरकारले 35 दिनपछि आफै नियुक्ति गर्नको लागि उसलाई बाटो खुल्ला हुने रहेछ, त्यहाँदेखि काङ्ग्रेसले रोकेर रोकिँदैन। अर्को कुरा, संसदीय सुनवाई समितिमै गएर पनि त्यहाँनिर तपाईँहरूको मात्रै सङ्ख्याले त रोकिन्न त्यो कुरा।
रोकिँदैन।
फेरि तपाईँहरूले जुन बोलिराख्नु भएको छ नि यो भएन त्यो भएन,
होइन कुरा होइन, गलत कुरालाई त चारैतिर व्यापकता त गराउनु पर्यो नि, त्यसलाई प्रचार प्रसार गर्नु पर्यो। प्रतिपक्षको काम के हो त? गलत कुरालाई आम जनता समक्ष पुर्याउने हो। आगामी दिनमा ती पार्टीकोले यस्तो यस्तो गर्यो, यस्तो यस्तो गर्यो, यो पार्टीलाई सत्तासम्म पुर्याउनु हुँदैन भन्ने प्रचार प्रसार गर्ने नै हो प्रतिपक्षको काम।
राजदूतको सन्दर्भमा चाहिँ हामीलाई किन भनिएन भनेर तपाईँहरूले भन्नुभयो। तपाईँहरूले भन्नुपर्छ र
राजदूतको यत्रो ठुलो यो अहिले संविधान कार्यान्वयनको विषय छ, मधेस केन्द्रित समस्याहरूलाई कानुन यो सफलतापूर्वक सेफ ल्यान्डिङ गर्नुपर्ने अवस्था छ। यस्तो बेलामा पनि राजदूत जस्तो उसमा एकचोटि सोद्धा पनि सोधेन, एकचोटि सहयोग पनि मागेन भन्ने आपत्ति मात्रै हो। अन्यथा हामीले राजदूतको कुनै
त्यहाँनिर काङ्ग्रेसको कोटाबाट पनि कोही जानु पर्थ्यो भन्ने तपाईँहरूको आग्रह त होइन।
छैन, त्यस्तो कुनै हाम्रो दबाब आग्रह छैन।
त्यहाँ जो मानिसहरू सिफारिस गरेको छ त्यो ठिकै छ, केही भन्नु छैन, तर सोध्या भए हुन्थ्यो।
ठिक बेठिक भन्दा पनि आफ्नो पार्टीका कार्ड होल्डरहरूलाई लगाउनु भएको छ, भागबन्डा लगाउनु भएको छ, त्यसमा अलिकति हाम्रो आपत्ति हो। तर लैसकेको मान्छेहरू त्यत्रो हाम्रो बबाल गर्ने आम जनतामा हामी कुरा पुर्याउँछौँ, सूचित गर्छौँ। तर यो विषयलाई लिएर हामी चाहिँ नि संसदलाई यो संसदको बाटो छेक्ने काम अथवा अन्य विषय चाहिँ नि हामी गरिहाल्ने पक्षमा छैन, त्यो पक्षमा हामी छैन, त्यो पक्षमा चाहिँ छैन,
त्यो नामै फिर्ता गर्ने, संसदको बाटो छेक्ने, सरकारको आलोचना गर्ने त्यो कुरा चाहिँ तर चित्त बुझ्या छैन मनमा रहेको।
चित्त चाहिँ बुझेको छैन,
सरकारलाई त्यो अधिकार त रह्यो फेरि होइन, ऊ नियुक्ति गर्ने अधिकार उसलाई रह्यो।
निश्चय पनि रह्यो, त्यसमा हामीले आपत्ति होइन।
यो भनेको यी कुरा तपाईँहरूको सामान्य चित्त नबुझेको कुरा मात्रै तपाईँहरूले भन्नुभएको हो।
सामान्य चित्त होइन, सामान्य त सामान्य नै हो। सामान्य भन्दा पनि पार्टीको कार्ड होल्डर यसमा पनि युज गरिएको छ र भागभन्डा लगाइयो। निष्पक्ष रूपमा सक्षम व्यक्तिहरूलाई उहाँहरूले पठाइदिएको भए बेटर हुन्थ्यो भन्ने हाम्रो आग्रह हो। त्यो गर्नु भएको छैन। त्यो कुरो आम जनतासम्म पुर्याउने हो। त्यसको लागि हामी हाम्रो मान्छे भएन भन्ने चाहिँ आपत्ति अथवा र्याल खाडा चाहिँ होइन।
अब यता सरकारकै कुरा आउँदाखेरि संसदमा अब तपाईँले भनिहाल्नु अलिकति म्याच्योर हुन दिउँ भनेर तपाईँले भन्नुभयो। यो म्याच्योर चाहिँ देशभित्रै हुने हो कि बाहिर हुने हो? यो
होइन, अब हेर्नुहोस्, बाहिरको त सवाल कहाँबाट आएर यो देशमा सरकार बन्ने हो, यो मुलुकमा सरकार गिर्ने हो। अब विदेशसँग कुनै यो सरकारसँग त्यत्रो ठुलो
जगजाहेर भएको कुरा हो नि, इन्डिया चाहिँ हाम्रो अहिलेको सरकारसँग खुसी छैन, यो सरकार बदल्न चाहन्छ भनेर भनिन्छ र तपाईँहरूलाई उहिलेदेखि आजदेखि होइन, तपाईँहरूको जन्मदेखि नै यो पार्टी प्रो इन्डियन पार्टी हो भनेर भनिन्छ।
होइन। अब इन्डिया
त्यस कारणले तपाईँहरू उसको हितमा काम गरिदिन लाग्नु भएको हो कि अहिले?
होइन, त्यो कुरो चाहिँ गलत हो। अब इन्डियाले के चाहन्छ, बेलायतले के चाहन्छ, अमेरिकाले के चाहन्छ भनेर हामीले राजनीति गर्ने होइन। हामीले आम जनताका इच्छाअनुसार, अहिलेको परिस्थिति अनुसार हामीले यो मुलुकलाई 21औं शताब्दीका च्यालेन्जलाई कसरी लिने, अगाडि बढ्ने, त्यो अनुसार सुविधा अनुसार हामीले आफ्नो कार्यक्रमहरू, आफ्नो
त्यसो हो भने त यो सरकार अलि लम्बिनु पर्यो, यो सरकारले चुनाव गराउनु पर्यो अनि विश्राम लिने हो नि त्यसले होइन? यसको म्यान्डेट त्यही होइन।
त्यो त गर्न सकिरहेको छैन। त्यसैको लागि त हाम्रो आपत्ति हो।
भर्खर 6 महिना त भयो,
6 महिना भनेको यो मुलुकको लागि ठुलो विषय हो।
तर यसबिचमा उसले नाकाबन्दीको सामना गर्नु पर्यो, त्यसको लागि जुझ्नु पर्यो, लड्नु पर्यो, त्यो पनि त तपाईँहरूले देखिराख्नु भएको छ।
हामी त्यो कसको कारणले, यही सरकारको कारणले नै भएको, सुरु भएको।
तर त्यो अघिल्लो सरकारले नै
तर नेपाली काङ्ग्रेसको सरकार भइदियो त्यो कुरो धेरै पहिले फत्ते भइसक्थ्यो। यो सरकारले गर्न सकेन।
होइन, तर नेतृत्व त त्यति बेला नेपाली कङ्ग्रेसको नेतृत्व थियो नि, जति बेला नाकाबन्दीको सामना यो देशले गर्नु पर्यो।
तर त्यो कुरोलाई नेपाली काङ्ग्रेसको सरकार भइदियो भए त्यो बेलामा यो सब सम्पूर्ण समस्याहरू हल गरिसक्थ्यो, हल हुन्थ्यो।
छिटै छिटै हल हुन्थ्यो। त्यस्तो के जादु थियो काङ्ग्रेससँग?
जादु थियो। हाम्रो विषय भनेको यो समस्याको यो चुरो भनेको मधेसको समस्या हो।
हो,
मधेसको समस्या भनेको हाम्रो आफ्नो समस्या हो। यसलाई अन्तर्राष्ट्रियकरण हाम्रो एमालेका साथीहरूले गरे, यसलाई सुषमा स्वराजसम्म पुर्याएर हाम्रो कमल थापाजीले 3 सूत्रीय 4 सूत्रीय कतिवटा सहमति गरेर आउनुभयो। अब यो उहाँ अन्तर्राष्ट्रियकरण गरिसकेपछि अब इन्डियाले उठायो, बेलायतले उठायो, फलानुले उठायो, ढिस्काने उठायो भन्ने कुरो त्यो सामान आफूले अन्तर्राष्ट्रियकरण गर्ने, अनिखेर चाहिँ अब इन्डियाले बोल्यो भनेर बोल्ने र आफ्नो आन्तरिक समस्यालाई समाधान गर्नेपट्टि नजाने।
त्यसै कारणले हो तपाईँहरूले त्यो वक्तव्य पनि ननिकाल्नु भएको, जहाँ भारत र युरोपियन युनियनले संयुक्त वक्तव्य निकाले, सरकारले मन्त्रीपरिषद बैठकै बसेर त्यसको विरोध गर्यो, काङ्ग्रेसले चाहिँ गरेन, त्यसै कारणले हो।
काङ्ग्रेसले समस्या छ, यो त्यसै कारणले भन्नुभन्दा पनि हामीले नबोल्ने कारण के हो, मधेसको समस्या छ, त्यो समस्या समाधान हुनुपर्छ। त्यो समाधान हुने बित्तिकै यो कसैले अन्तर्राष्ट्रियकरण नहुनेवाला छ, न अन्तर्राष्ट्रिय लेभलमा कसैले बोल्नेवाला छ। अहिले त हेर्नुहोस्, म तपाईँलाई एउटा भन्न के चाहन्छु भने युएनओ छ हाम्रो, सानो सानो कुरो युएनओमा बहसको विषय हुन्छ, मानव अधिकारका कुरा, अन्य कुराहरू बहस हुन्छ। अन्तर्राष्ट्रियकरण त तपाईँको यसै हुन्छ। र अर्को यो सरकारले झन् अन्तर्राष्ट्रियकरण गरिदियो मधेसको समस्यालाई र आफ्नो समस्या समाधान नगर्ने। अनिखेर अब काङ्ग्रेसले यो विरोध गर्यो, बोलेन, र खोक्रो राष्ट्रवादको नारा दिने, त्यो खोक्रो राष्ट्रवादले यो मुलुक अगाडि बढ्न सक्दैन।
काङ्ग्रेसको सभापतिको उम्मेदवार हुँदाखेरि नै शेरबहादुर देउवाले म सभापति भएपछि मधेसको समस्या समाधान गर्नको लागि भूमिका खेल्छु भन्नुभयो होइन?
हो
उहाँ सभापति भएको 2 महिना त हो, उहाँले कतिचोटि मिटिङ गर्नुभयो ती राजनीतिक दलहरूसँग?
हो। अब 2 महिना भनेको सुन, 1 महिना 1.5 महिना तपाईँको त्यो काउन्टिङ साउन्टिङ हुँदा हुँदै लाग्यो। यो चैत्रको अन्तिम हप्तामा भएको थियो। अब यो वैशाख 1-1.5 महिनामा अब उहाँ फेरि इन्डिया जानुभयो परिवारको आफ्नो समस्यालाई लिएर। अब यो 1 महिनामा तर अब संसद बोलाउन हामीले आग्रह गऱ्यौँ, संसद बोलाउनको लागि जोरदार आवाज उठ्यो। अब संसद आएको छ, संसदमा बहस हुन्छ र अन्य मधेस केन्द्रित दल र माओवादी अन्यसँग पनि कुराहरू हुँदैछ मधेसको समस्याको समाधानको लागि।
उहाँ त ल बिजी हुनुभयो, ल उहाँको कुरालाई मानियो, ल उहाँलाई भारत जानु पर्यो बिरामीको कारणले आदि इत्यादि भए, संसदीय दलको चुनाव त्यही बेलामा पर्यो, ल यो कुरा मानियो। त उहाँले संवाद गर्नको लागि कमिटी त गठन गर्न सक्नुहुन्थ्यो होला, एकचोटि त छलफल गर्न सक्नुहुन्थ्यो होला, त्यो त देखिएन त फेरि गरेको।
अनि अनौपचारिक रूपमा कुराहरू भइरहेका छन्, त्यस्तो कुरै नभएको भन्ने छैन। अनौपचारिक
त्यो कुरा त सरकार ढाल्नको लागि हामीलाई समर्थन गर्नुहोस् भने होला,
होइन होइन होइन, मधेसको समस्याको समाधानको लागि पनि भने सरकारको ढाल्नको लागि
सरकार बदल्नु पर्यो, ओलीजीको हाम्रो बनाउनु पर्यो, तपाईँहरूले मत दिनु पर्यो, सहयोग गर्नु पर्यो, आउनुहोस् भने होला।
होइन, मधेसको समस्याको लागि पनि भइरहेछ। त्यो अनौपचारिक रूपमा भएको छ, तर अफिसियल रूपमा तपाईँले भनेअनुसार एउटा टिम बनाएर विधिवत त्यो चाहिँ कुरा भएको छैन, तर अब हुन्छ, म तपाईँलाई जानकारी गराउँछु।
अब मतलब चाहिँ नि के भन्दाखेरि काङ्ग्रेसले पनि अलिक विलम्ब नै गरिराखेको छ त्यहाँनिर होइन। हिजो
विलम्ब गरे होइन, अब त्यो परिस्थिति नयाँ हाम्रो महाधिवेशन भएको छ, महाधिवेशन पछिको अलिकति केही ह्याङओभर हो, तपाईँलाई थाहा नै छ। अब यो नेपाली काङ्ग्रेस भनेको अब यो पनि अब आरामसँग बिस्तारै बिस्तारै अगाडि बढ्ने पार्टी हो कि त्यो हतार गरिहाल्दैन। त्यस कारणले अब समय छ, गर्छ, यसले नगर्ने होइन। तर नेपाली काङ्ग्रेस समग्र मुलुकको हितको लागि मधेसको समस्या समाधान गर्न चाहन्छ र त्यसमा कुनै दुविधा तपाईँहरूले लिइराख्नुपर्ने मैले चाहिँ महसुस गरेको छैन।
अहिले आएर चाहिँ के भनिँदैछ भने काङ्ग्रेसभित्र सरकार बदल्ने सवालमा कुरा हुँदाखेरि दुईवटा विकल्पको बारेमा बहस भएको हामी सुनिराखेका छौँ। एउटा, काङ्ग्रेसले नै नेतृत्व गर्नुपर्छ, यदि सम्भव हुँदैन भनेदेखि ए माओवादीलाई यसको जिम्मेवारी दिनुपर्छ भनेर बहस भएको हामी सुनिराखेका छौँ। यो यही हो अहिले बहसको चुरो तपाईँहरूकोमा।
होइन, नेतृत्व त नेपाली काङ्ग्रेसले नै लिनुपर्छ, त्यसमा कुनै दुईमत नै छैन। त्यो परिस्थिति भएन, यो सरकारले गर्न सकेन, त्यो अन्तिम विकल्प हो। त्यो मलाई लाग्दैन, त्यसको पछाडि बहुत झिनो यो आवाज छ, त्यसको मसिनो आवाज छ।
पहिलो विकल्प चाहिँ काङ्ग्रेस आफैले लिनुपर्छ,
सबभन्दा ठुलो लार्जेस्ट पार्टी हो, हक पनि उसैको बन्छ, नेपाली काङ्ग्रेसकै नेतृत्वमा हुनुपर्छ।
यदि सकेन अथवा उसकोमा मत पुगेन या अन्य कोही परिस्थिति मिलेन भनेदेखि चाहिँ नि
अब परिस्थिति मिलेन, अब त्यस्तो गरिहाल्नुपर्ने अवस्था आयो भने त्यो भोलिको अहिले तत्काल त्यसलाई चाहिँ नि हामी कल्पना नगरौँ।
अहिलेको लागि त्यो विकल्प, दोस्रो विकल्प जुन कुरा गर्दैछौँ, अर्को कुनै दोस्रो पार्टीलाई नेतृत्व गर्न दिने भन्ने कुरा चाहिँ
अब व्यक्तिगत कसैले त्यो विकल्पलाई रोज्या होला, तर अहिले समग्र उसमा चाहिँ त्यो उसलाई त्यो कल्पनामा नजाउँ।
चर्चामा चाहिँ छ नि होइन। यी काङ्ग्रेसले चाहिँ प्रचण्डलाई नेतृत्व दिनको लागि मद्दत गर्ने र अगाडि बढ्ने भनेर पनि तयारी भइराखेको छ भनेर चर्चा छ नि।
होइन, चर्चामा चाहिँ के छ भने यो सरकारले काम गर्न सकेन, संविधानको कार्यान्वयन गर्न सकेन, मधेसका समस्या समाधान गर्न सकेन, दैनिक दिनौको जुन समस्या छ त्यसलाई हल गर्न सकेन, बाहिरी शक्तिहरूसँग एउटा समुद्र सम्बन्ध बनाउन सकेन, यो चर्चा हो। यसका साथमा यो चर्चा भएपछि यो सरकार असफल भयो भनेपछि त्यो विकल्प रूपमा त्यो आउँछ, तर चर्चा चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा भइहाल्नुपर्छ भन्ने कुरो भन्दा
अब काङ्ग्रेसकै नेतृत्वमा एकछिनलाई मानिलिउँ, अहिले तपाईँले भने जस्तो अलिक म्याच्योर भएपछि यो कुरा हुन्छ भनेर भनेको, तपाईँले भनेको एकाध महिना लाग्छ भन्ने सङ्केत तपाईँले जुन गर्नुभयो, काङ्ग्रेसकै नेतृत्वमा एकछिनलाई मानौँ सरकार बनेर भनेदेखि चाहिँ अहिलेको यो जुन अव्यवस्था छ, अहिले प्रधानमन्त्री भनिराख्नु भएको छ फलानुले सहयोग गरेन, यस्तो भयो त्यस्तो भयो, हाम्रो यस्तो उस्तो भनेर जुन भनिराख्नु भएको छ, अर्को सरकार बदलिने बित्तिकै चाहिँ फेरि सब छुमन्तर हुन्छ त?
होइन, छुमन्तर नहोला, तर यो अब अरूले काम गर्न दिनु, यो गनगन गरेर रुन्चे पाराले बोलेर काम गर्नु, उहाँले नेतृत्व दिएको छ, प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्ड बहुमतले उहाँ प्रचण्ड बहुमतका साथमा आसीन हुनुहुन्छ त्यो कुर्सीमा भने फलानुले गरेन, सहयोग गरेन, ढिस्कानुले गरेन भनेर रोएर सत्ता सञ्चालन हुँदैन, हाँक्न सकिँदैन यो मुलुकलाई। उहाँमा दृढ विश्वास हुनु पर्यो, म गर्न सक्छु। र
तपाईँलाई के लाग्यो त, प्रधानमन्त्रीकै कमजोरी हो, उहाँले चाहिँ नेतृत्व गर्न सक्नु भएन, या संयन्त्र, उहाँको जुन संयन्त्र छ नि, हाम्रो सरकारी संयन्त्र छ, राजनीतिक संयन्त्र छ, तिनले काम गर्दैन र उहाँ गर्दैनन्
एउटा प्रधानमन्त्री ठिक भयो भने सबै संयन्त्र ठिक हुन्छ। प्रधानमन्त्रीले सक्नु भएन भन्नेको मतलब अरूले सहयोग गरेन भन्ने कुरो होइन, उहाँले सहयोग लिन सक्नु भएन। उहाँले सहयोग लिएको खण्डमा यो मुलुक एउटा मान्छे ठिक भयो भने सिङ्गापुर एउटै मान्छेले बनाएको हो नि त। यहीँ पनि तपाईँले म यो बिहारको एउटा उदाहरण दिन चाहेँ, एउटा त्यो नीतिश कुमारले सबै त्यो संयन्त्रलाई ठिकठाक गरेर अगाडि बढाएको योभन्दा पहिले। एउटा मान्छे ठिक भयो भने, यो ब्रेन ठिक भयो भने हात गोडा सबै ठिकठाक हुन्छ। उहाँले लिन सक्नु भएन त्यो सहयोग।
भनेको
उहाँ आफू असफल हुन्छ, कमजोर हुनुहुन्छ, बिरामी हुनुहुन्छ भने यो मुलुकलाई सबैको सहयोग लिएर अगाडि बढ्न उहाँ सकिरहनु भएको छैन। आफ्नो कमजोरीलाई ढाक्नलाई अरूको जिम्मा लाउँदै हुनुहुन्छ।
काङ्ग्रेसको नेतृत्वमा सरकार आउने बित्तिकै चाहिँ सब कुरा ठिक हुन्छ।
योभन्दा बढी धेरै यो बृहत उसका साथमा कोसिस हुन्छ र मलाई लाग्छ त्यो सफल पनि हुन्छ।
योभन्दा अहिले भनेको यो सरकारभन्दा अघिल्लो सरकार पनि त काङ्ग्रेसकै नेतृत्वको थियो,
त्यो काङ्ग्रेसको नेतृत्व गर्यो नि त, संविधान बनायो, धेरै समस्या समाधान गर्यो, त्यो यो सम्पूर्ण यो यत्रो भूकम्पको उसलाई चाहिँ
तर भूकम्पदेखि अन्य विषयमा त त्यस बेलामा खुब आलोचना भयो नि सरकारको, साह्रै सुस्त भयो, साह्रै सुस्त भयो भनेर।
सार्क सम्मेलन गरायो। अब सार्क सम्मेलन सुस्त भयो होला, तर काम गर्न नेपाली काङ्ग्रेस सकेन भन्ने चाहिँ कसैले ठाउँ दिन, औँलो उठाउन सक्दैन, ठड्याउन सक्दैन।
त्यति बेला भनिन्थ्यो नि सुशील कोइराला होइन ओली चाहिँ हो है प्रधानमन्त्री त भनिन्थ्यो नि त्यति बेला,
सुशीलको किन ओली हो भनिन्थ्यो?
किनभने सुशील कोइरालाको निष्क्रियता ओलीको सक्रियता।
सुशील कोइराला जतिसुकै निष्क्रिय भए पनि सार्क सम्मेलन गराउनु भएको थियो, यत्रो यो के भुइँचालो गएपछिको ठुलो अर्थमन्त्रीहरूको सम्मेलन गराएर ठुलो धनराशि इकट्ठा गर्नुभएको थियो, संविधान निर्माण गर्नुभयो, मधेस केन्द्रित दलका साथीहरूसँग वार्तालाप हुँदै थियो, म गर्छु भन्दै हुनुहुन्थ्यो। त्यस कारण योभन्दा यो सरकारले त तपाईँले भने नि एउटा सबभन्दा ठुलो अहिलेको संविधान कार्यान्वयनको पक्ष, मधेसको समस्या समाधान र दैनिक यो कुनै काममा यो सरकार सफल हुन सकेन।
नाकाबन्दी खुलाउनको लागि यसले जुन अडान लियो त्यसमा त ठुलो सफलता पायो।
त्यो अडान होइन, त्यो अडानले हामी अहिलेसम्म पेट्रोल उसमा किनिरहेछौँ, यो के भन्छ ब्ल्याकमा, अहिले त आइरहेछ नि त, खोइ त ब्ल्याकमा चलिरहेछ त। यो महँगी हिजो भने 2 दुना रात चौगुना बढेको छ।
सर्वत्र चाहिँ प्रशंसा छ नि अहिले प्रधानमन्त्रीको, राष्ट्रिय अडानमा खुब अडिनुभयो प्रधानमन्त्रीजी भने।
अब तपाईँहरूले यो काठमाडौँ केन्द्रित साथीहरूका काठमाडौँ केन्द्रित शक्तिशाली व्यक्तित्वहरूबाट त्यो पाउनुभयो होला, मिडियाबाट पाउनुभयो होला, तर समग्र मुलुकमा जानुभयो भने त्यो छैन। त्यो उहाँको त्यो खोक्रो राष्ट्रवादसँग कोही सहमत छैन। पेट
खोक्रो हो त्यो राष्ट्रवाद,
खोक्रो हो, पेट भरिया छैन, तपाईँले राष्ट्रवादको मात्रै कुरा गर्दा पेट पनि भराउन दिन सक्नु पर्यो नि, सरेन्डर नगर्नुहोस् त पेट भराउनु पर्यो नि त।
सरेन्डर गर्ने कुरा पनि त भएन नि।
भोको पेट राखेर खोक्रो राष्ट्रवाद गरेर सारा मुलुकलाई तपाईँ 100 वर्ष पछाडि लाने, भिखमङ्गा बनाउने, भिख माग्ने अरूसँग, अनि पेट भराउनु पनि नसक्ने, अनि 100 वर्ष पछाडि लाने तपाईँले मुलुकलाई। अनि त्यो राष्ट्रवादले अनिखेर कस्तो मान्छे जेनेरेसन जन्मिन्छ। त्यस कारणले यो राष्ट्र हो, तपाईँ हुने खाने बन्नुहोस्, धनी हुनुहोस्, राष्ट्रवादको कुरो गर्नुहोस् न। अहिले पेटमा अन्न छैन, मलेसिया गएका छन्, कतार गएका छन्, सारा मान्छेहरू दुई छाक खान पाएको छैन, बिहान खाउँ भने बेलुका के खाउँ समस्या छ, बेलुका खाउँ भने बिहान के खाउँ भने समस्या छ। अनि तपाईँ राष्ट्रवादको कुरो गरेर सम्भव छ? त्यो सम्भव छैन।
तर उहाँ अडिएको कुराको त प्रशंसा।
अडियो उहाँले केही एउटा त उहाँको पार्टीभित्रका केही साथीहरू छन् जो उही मधेस केन्द्रित दलका मान्छेहरूले भन्ने गरी उही खस ब्राह्मणवादबाट चाहिँ सञ्चालित छन्, उहाँहरूको त्यो होला, त्यो केही व्यक्तिहरूको त्यो होला, तर मुलुक समग्र मुलुकले यो दुःख पाएको छ र यो सरकारबाट के पनि हुन्छ भन्ने आशा त्यागेको छ। त्यस कारणले यिनको खोक्रो राष्ट्रवादले मुलुकलाई अगाडि बढाउन सक्दैन, यिनको खोक्रो राष्ट्रवादले मधेसको समस्या समाधान गर्न सक्दैन।
अब संसदमा प्रवेश गरिसकेपछि, बैठक सुरु भइसकेपछि तपाईँहरूको चाहिँ अब भूमिका के त? अब
हाम्रो भूमिका यो सरकारले यो सर्वप्रथम त संविधान कार्यान्वयन गर्न सकेन भन्ने कुरो आवाज उठाउने, त्यसपछि मधेसको
संविधान कार्यान्वयन गर्नको लागि त सरकारले मात्रै गर्ने कुरा भएन नि, ठुलो पार्टी तपाईँहरूको भूमिका अझ बढी अपेक्षित छन्।
सरकारको प्रथम दायित्व हो, उसले सबैलाई समेटेर हिँड्न सक्नु पर्यो नि, विश्वासमा लिएर हिँड्न सक्नु पर्यो नि।
सर्वदलीय बैठकमा बोलाएकै छ, छलफल गरौँ भनेकै छ, तपाईँहरूले बरु त्यो नियमावली पास नगरिदिने, त्यहीँनिर अड्काएर राखिदिने, उसले के गरोस्?
त्यो वातावरण त बनाउनु पर्यो। दुई तिहाई यो दुई तिहाई नभनौँ तर प्रचण्ड बहुमतका साथमा आसीन हुनुहुन्छ नि त, त्यो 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 गर्न सक्नु पर्यो नि त।
त्यसमा शङ्का रहेन, उहाँले त्यो विश्वासको मत आर्जन गर्नुभयो, अहिलेसम्म कायम छ र उहाँको सरकार।
त्यो उहाँले गर्न सक्नु पर्यो नि त। उहाँले आफ्नै पार्टीभित्र आफ्नो कोलिसन सरकारको अन्य घटकसँग पनि तालमेल बसाउन सक्नु भएको छैन भने काङ्ग्रेससँग के आशा गर्ने?
तर हिजो हाम्रो नेतृत्वमा संविधान जारी भयो भनेर तपाईँहरूले गर्व गरे हुनाले संविधान कार्यान्वयन गर्नको लागि भूमिका त तपाईँहरूको बढ्ता देखियो नि।
हामी त्यसमा लाग्छौँ।
तर अब तपाईँहरूले नै आलोचना गर्ने भनेर बसेर त भएन।
तर कमल थापाले यो कार्यान्वयन गर्लान्, मधेसको समस्या समाधान गर्लान्, उहाँ संयोजक बनाएर अनि प्रधानमन्त्री चुपचाप बसेर एउटा त्यो मधेसको समस्या एज if त्यो इन्डियाको समस्या हो, दुई नम्बरी समस्या हो भनेर चाहिँ आफू बसेर अनि समस्या समाधान हुन्छ त?
अब प्रधानमन्त्रीले एउटा समिति गठन गरिदिनु भयो, त्यो समितिमा कमल थापा पर्नुभयो, अनि त्यस कारणले हामी जान्नौँ भनेर तपाईँले भन्न मिल्यो त? अनि फेरि
होइन, त्यो पनि एउटा ठुलो कमल थापाको साथमा शेरबहादुरजी जाने त, प्रचण्डजी बस्ने त, प्रचण्डजी बस्नु होला, उहाँको सरकारको साथी हुनु होला, शेरबहादुरजी त जानुहुन्न।
अर्को कोही सदस्य पठाए भयो नि,
प्रधानमन्त्री बसेर गऱ्यो भने जानुहुन्छ नि त।
होइन?
अर्को मान्छेले पठायो भने मलाई पठाउनु होला अरे, फेरि जाने त त्यो शीर्ष नेताहरू नेर नि समस्या समाधान हुनसक्छ, फेरि जाने शीर्ष नेताहरू नेर हो, तर शीर्ष नेताकै यो नेतृत्वमा भयो भने त फेरि अर्को ठाउँ जानु पर्दैन समस्या समाधानका लागि।
शेरबहादुर देउवाको सट्टा
मैले त त्यो गरेर टुङ्गो लगाएर त आउन सक्दिनँ नि,
अब त्यो कमल थापाको जुन कमिटी बनाउनु भएको छ प्रधानमन्त्रीजीले, त्यो भए त्यो के गर्ने त? त्यसो भए अब त्यो कोल्याप्स गरिदिने?
हटाउने त्यो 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 त्यसले समस्या समाधान अहिले कुनै सुरुवातै गरेको छैन, कुनै उहाँको त्यतापट्टि दृष्टिकोणै छैन उहाँहरूको, न प्रधानमन्त्रीको छ न कमल थापाजीको। उहाँले एउटा पद दिएको छ, उहाँ बस्नु भएको छ, म समाधान गर्ने तयार छु भनेर लाग्नु भएको छ, तर त्यतापट्टि कसैको ध्यान छैन। यो समस्या एज it is रहोस्, म रुल गरिरहँ भन्ने उहाँहरूको एक मात्र
त्यसो भए तपाईँहरूको मूल भनाइ चाहिँ त्यो कमिटी चाहिँ पहिला हट्नु पर्यो,
मेन भनाइ होइन। मेन हाम्रो के छ भने त्यो कमिटी राखेर उहाँले समस्या समाधान गर्नुहुन्छ सक्नुहुन्छ भने त्यो पनि गर्नुहोस्।
तर काङ्ग्रेस जाँदैन।
काङ्ग्रेसको शीर्ष नेता त्यो बैठकमा जान सक्दैन, उहाँहरूको नेतृत्व। यो मधेस केन्द्रित दलका नेताहरू त जान तयार छैनन् भने काङ्ग्रेसको चाहिने नेता जान्छ त? त्यस्तो कमिटी बनाएर हुन्छ? त्यस कारण त्यो उसमा चाहिने भ्रममा कसै कोही नरहे पनि हुन्छ।
अब त्यसपछि संसदमा तपाईँहरू संविधान कार्यान्वयन भएन भन्नुहुन्छ र संविधान कार्यान्वयन गर्नको लागि दबाब पनि दिनुहुन्छ, होइन? सुरुवात चाहिँ कहाँबाट गर्ने संविधान कार्यान्वयनको भनेको? अब के फेडरल स्टेटहरू बनाउँदै जाने, चुनाव गर्दै जाने?
पहिले त मधेस केन्द्रित दलका साथीहरूलाई गुटफेटमा लिने, त्यो समस्या समाधान, त्यहाँ मधेसको समस्या समाधान गर्ने, के के आपत्तिमा छ
उहाँहरू त पुनर्लेखन गरौँ भन्दै हुनुहुन्छ संविधानको,
उहाँहरूको भनाइ हो। उहाँहरूको पुनर्लेखन कोही उपेन्द्र यादवजीले भन्नुभएको पुनर्लेखनको कुरो, अरू धेरै साथीहरूले यसलाई सच्याए पनि हुन्छ भन्नुभएको छ।
तपाईँहरूकै आड भरोसा पाएर भन्दै हुनुहुन्छ।
त्यस कारण पुनर्लेखन उहाँहरूले पनि अब
सच्याउनु त त्यो एकचोटि संशोधन तपाईँहरूकै प्रस्ताव गयो, तपाईँहरूकै भनाइअनुसार संशोधन भएको होइन संविधानको।
अरू बाँकी पक्षहरू पनि छन्। यो
त्यो त अस्ति प्रधानमन्त्रीले भन्नुभयो नि अब एक वर्षभित्र एउटा रिपोर्ट आउँछ, त्यसले
अनि एउटा तपाईँले कुरा म के बताउन चाहन्छु, प्रधानमन्त्री यो समस्या समाधान होस् भन्ने चाहँदै चाहनुहुन्न।
किन?
6 महिना भइसक्यो, न कुराकानी छ न केही छ, कसैसँग अहिलेसम्म विश्वासमा लिने विषय छ, न कसैलाई बोलाएर कुरा गर्नुभएको छ। बोलाउनुहुन्छ अनि अन्ट सन्ट बोल्नुहुन्छ, कहिले के बोलिदिनुहुन्छ, कहिले के उखान टुक्का जोड्नुहुन्छ, कहिले कालो झन्डा होइन देशको झन्डा झुन्ड्याउनु पर्छ भन्नुहुन्छ, कहिले धोती उछाइदिउँ भन्नुहुन्छ, कहिले यो मधेस इन्डियाको आँगन हो भनिदिनुहुन्छ। यस्ता कुराले समस्या समाधान हुन्छ त?
त्यही भएर हो तपाईँहरूले चाहिँ अस्ति प्रधानमन्त्री सङ्घीयता विरोधी हो भनेर आरोप लगाइदिएको सर्वदलीय बैठकमा।
निश्चय पनि उहाँ संहिता विरोधी, संहिता पक्षधर होइन, उहाँ संहिता पक्षधर होइन र यो समाधान गर्न चाहनुहुन्न भन्ने हाम्रो विश्लेषण छ, हाम्रो ठम्याइ छ। त्यसबाट हामी अहिलेसम्मको प्रधानमन्त्रीको क्रियाकलापले एक इन्ची पनि पछाडि हट्न तयार छैन।
कति मानिसहरू अहिले यो मोडमा आएर के भन्नु थाले भने यो संविधान चाहिँ काम गर्ने खालको वर्केबल छैन है यो संविधान, र यो अगाडि बढ्दा जस्तो पनि छैन भनेर निराशाको स्वरहरू पनि निकाल्न थाले।
अहिलेसम्मको परिस्थिति हेर्दा त्यो निराशाको स्वर निक्लेको छ। यो संविधान उत्कृष्ट संविधान छ, यसमा कुनै दुविधा छैन।
प्रचण्डजीले हिजो एउटा क्वेसन मार्क उठाइदिनु भयो।
त्यही त
यो हिजो त पूर्ण भनेको तर होइन, यो संविधान पूर्ण छैन भनेर उहाँले उठाइदिए
हो, उहाँले पनि त्यो ओलीजीको प्रधानमन्त्रीजीको नेतृत्वले यो समस्या समाधान नगर्नेपट्टि लागेको हुनाले सब कुराहरू उठाउनु भएको छ। जो
होइन, तर उहाँले संविधानप्रति नै शङ्का व्यक्त गर्नु भने पूर्ण छैन यो संविधान, यसलाई पूर्ण।
अब उहाँले कुन सन्दर्भमा भन्नुभयो होला त्यो म भन्न सक्दिनँ। संविधान पूर्ण छ, त्यसमा कुनै दुविधा छैन, तर यो संविधान संशोधन गर्नु जरुरी। पूर्ण भनेको मतलब यो संशोधन गरेर अगाडि बढ्यो भने
अब के त त्यसो भए एउटा निराशाको स्वर अघि पनि मैले भने कि अब यो त के संविधान कार्यान्वयन हुने दिशातर्फ अघि बढेको छैन र यो संविधान कार्यान्वयन हुनेवाला पनि छैन।
हुन्छ। नेपाली काङ्ग्रेसको त्यसको पहल गर्छ नेपाली काङ्ग्रेसले र यो समस्या समाधान गर्ने।
यही बीचमा चाहिँ दुईवटा कुरा जोडेर हेरिँदैछ, एउटा चाहिँ यो संविधान कार्यान्वयन हुने दिशातर्फ अघि बढेको छैन भनेर एउटा, र राजनीतिक दलहरू बीचको खिचातानीलाई जोडेर, अर्को कुरा चाहिँ यही बीचमा राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको भारत भ्रमण र जुन हतारोमा भयो, यसले केही राजनीतिक सङ्केत गर्छ भनेर पनि मानिसहरू
हेर्नुहोस्, अब हामी नेपालीहरूको त्यो शङ्का गर्ने बानी पनि छ धेरै। अब यो राजाको त कुरै नउठाउँ, अब राजा एकादेशका विषय भइसके, अब त्यो राजाले कहाँ गए कसो गए पूर्व राजाले, अब त्यसलाई चाहिँ योसँग जोडे छैन, त्यो कुनै राजनीतिक अर्थ छैन।
यसको राजनीतिक अर्थ
अब यो संसारबाट यो बेलायतको बाहेक मलाई लाग्दैन संसारमा अन्य मुलुकमा राजा रहला।
यसो भए त्यसो भए यो संविधान कार्यान्वयन हुन्छ भन्ने तपाईँको भनाइ,
हुन्छ र यसको पहल नेपाली काङ्ग्रेसले गर्छ, सम्पूर्ण समस्या समाधान गर्दै यो संविधानलाई कार्यान्वयन गराउँछ नेपाली काङ्ग्रेसले।
कार्यान्वयन गराउनको लागि काङ्ग्रेसलाई सरकार चाहियो फेरि।
होइन, अहिले प्रयास गर्छ, त्यसपछि सरकार चाहियो भने सरकारको त्यो परिस्थिति जन्म्यो भने सरकारमा जान्छ। मैले अघि पनि भने त्यो समय आयो भने जान्छ, त्यो जोगीको अखडा होइन।
अब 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 एउटा कुरा भनिदिनुहोस् न त्यसो भए, अब तपाईँले भन्नु म्याच्योर्ड हुनको लागि समय लाग्छ भनेर, कति समय, महिना या वर्ष लाग्छ?
अब यतिकै ठ्याक्राक्कै त्यो यो ज्योतिष शास्त्र मैले पढाएको छैन, ज्योतिष होइन, त्यस कारण ठ्याक्राक्कै यति भन्न सक्दिनँ, तर परिस्थिति त्यतातिर जाँदैछ।
तपाईँहरूलाई त विभिन्न सङ्केत र सूचनाहरू आउँछ नि होइन?
त्यो सङ्केत सूचनापट्टि म जान चाहन्न, त्यो सङ्केत सूचना कुनै दम रहँदैन, त्यो आधार छैन ती सूचना र सङ्केतको।
होइन, भनिरहन्छ नि काठमाडौँमा त यस्ता हल्लाहरू चलिरहन्छन् नि कि भारतले यो सरकार रुचाएको छैन, यो सरकार ढाल्न चाहन्छ र काङ्ग्रेसको नेतृत्वमा ल्याउन चाहन्छ अथवा अर्काको नेतृत्व।
चाहला भारतले चाहला, अमेरिकाले चाहला, उसले चाहेर मात्रै हुँदैन, यहाँको सांसदहरूले चाहनु पर्यो, पोलिटिकल पार्टी प्रचण्डले चाहनु पर्यो, राप्रपा नेपालले चाहनु पर्यो, राप्रपाले चाहनु पर्यो, काङ्ग्रेसले चाहनु पर्यो,
तपाईँको विचारमा चाहिँ यो सरकार काङ्ग्रेसले चाहने बित्तिकै ढल्छ कि अथवा अरू कुनै फ्याक्टरले चाह्यो भनेदेखि ढल्ने या बन्ने हुन्छ?
अरू फ्याक्टरले सहयोग त्यो चाहनु पर्यो, काङ्ग्रेसमा त्यसमा हस्तक्षेपमा हिस्सो गर्छ।
काङ्ग्रेसले मात्रै चाहेर हुँदैन।
काङ्ग्रेसले मात्रै चाहेर यो सरकार जानेवाला छैन।
त्यसो मेजर अहिलेको लागि मेजर पावर ब्रोकर चाहिँ को हो त?
म चाहिँ पावर प्रचण्डजी हुनुहुन्छ, मधेस केन्द्रित दलहरू छन्, राप्रपा नेपाल छ, यो सम्पूर्णको सहयोग चाहिन्छ। एक्लो काङ्ग्रेसले केही पनि गर्न सक्दैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता रमेश रिजालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।